तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal, शुभ प्रभात, नमस्ते, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई हरेक दिनको बिहानी साथको लागि। र आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा तपाईँको बिहानीलाई थप सुखद, थप जानकारीमूलक र थप अर्थपूर्ण बनाउने प्रयत्न आज पनि हाम्रो जारी रहनेछ। तपाईँ मलाई एक्लै देख्नु भएको छ आज, अहिले एक्लै छु म आज। यो शुक्रबारलाई विशेष बनाउनको लागि तपाईँले सुन्न चाहेका, तपाईँले थाहा पाउन चाहेका र हामी सबैले बुझ्न चाहेका विषयवस्तु नै आजको एपिसोडमा पनि समेट्ने प्रयास गर्नेछु। मेरो नाम हो मातृका सुवेदी र तपाईँ हामीलाई शनिबार बाहेक हप्ताको 6 दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजनबाट हेर्दै सुन्दै आउनुभएको छ। र विश्वको जहाँ पनि हुनुहुन्छ, इन्टरनेटको पहुँचमा पक्कै हुनुहुन्छ, तपाईँले वेब मार्फत हामीसँग चाहिँ नजिक रहन सक्नुहुन्छ, हामीलाई हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि kantipurtv.com login गर्नुभयो भनेदेखि हामीलाई हर समय हामीसँग जोडिन सक्नुहुनेछ। मितिको कुरा गरौँ, किनकि तिथि मितिको अपडेट लियो भनेदेखि कम्तीमा केही न केही अपडेटको पहिलो पाइला हुनसक्छ। र आज 2082 साल मङ्सिर 5 गते हो, आज नोभेम्बर 21 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ मङ्सिर शुक्ल प्रतिपदा तिथि हो र हामी शुक्रबारको दिनमा छौँ। र गुड मर्निङ नेपालको लागि शुक्रबार भनेको साताको अन्त हो, सप्ताहन्त हो र तिथिको भने प्रारम्भ भएको छ शुक्ल पक्षको, आज प्रतिपदा तिथि हो। र आशा गर्छौँ कि तपाईँको यो बिहानी एकदमै सुखद, एकदमै सहज, एकदमै सरल र अर्थपूर्ण तरिकाले बितोस्। तपाईँ पक्कै आफ्नो चाहिँ बिहानी दैनिकीमा जुटिसक्नु भएको छ, चिया कफी पिउँदै हुनुहुन्छ, बालबच्चालाई स्कुल पठाउने तयारीमा हुनुहुन्छ, भनौँ न भान्सामा खाना पकाउने तयारीमा हुनुहुन्छ होला, अथवा मर्निङ वाक गरेर भर्खरै आइपुग्नु भएको छ या मर्निङ वाककै दौरानमा पनि हुन सक्नुहुन्छ, होइन? तपाईँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै न्यानो स्वागत गर्दै अब भनौँ न यो हामीले हरेक मानिसले हरेक दिन खोज्ने भनेको आशा हो, खुसी हो, उमङ्ग हो, केही न केही भनौँ न उपलब्धि हुने बाटो भेटाउँ भन्ने चाहना हामी सबैले राखिरहेका हुन्छौँ। तर अहिले पछिल्लो केही महिनादेखि हेर्ने हो भनेदेखि धेरै अधिकांश नेपाली, हामी नेपालीहरूको मानसिकतामा चाहिँ राजनीतिक अस्थिरता, देशको समग्र अवस्था, यो विषम परिस्थिति, यही परिस्थितिका बीच बनेको सरकार, सरकारका उत्तरदायित्व पुरा हुन्छन् कि हुँदैनन् होला, आम नागरिकमा देखिएको निराशा, कहिले चाहिँ निराशाको बादल हटेर आशाको घाम झुल्किन्छ होला, होइन? र चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन लगायतका थुप्रै खालका तर्कनाहरू, थुप्रै खालका भनौँ न त्यो आशा र संशयहरू मिश्रित रूपमा चाहिँ हाम्रो मन मस्तिष्कमा आइरहेका छन्। र यसो पत्रपत्रिका हेर्ने हो भनेदेखि पनि आशाभन्दा बढी अलिकति निराशा, भनौँ न अलिकति हुने हो कि भन्नुभन्दा पनि नहुने हो कि भन्ने खालका खबरहरू अलिक बढी आएको देख्दाखेरि र राजनीतिक दलका भनौँ न नेतृत्व तहका, शीर्ष नेतृत्व तहका र अरू नेतृत्व तहका नेताहरूको अभिव्यक्ति, उहाँहरूको त्यो विचार, उहाँहरूको त्यो नेतृत्व शैलीमा फेरि पुरानैपन देखिएको हो कि त्यो फेरि परिवर्तनको बाधक चाहिँ त्यही कारण बन्ने हो कि भन्ने खालको त्यो डर, त्रास, त्यो निराशा, त्यो बेखुसीकै बिच पनि फेरि केही कुराहरूले हामीलाई आशा दिलाइरहेको छ। सबैभन्दा बढी हामीलाई आशा र खुसी दिलाएको, सबैलाई एकता सूत्रमा बाँधेको र एकदमै प्रेम, स्वीकार्यता र सामिप्यता फैलाइरहेको कुरा भनेको नेपाली क्रिकेट हो। नेपाल प्रिमियर लिगको यो असाध्यै मिठो दौरानमा हामी छौँ र कुरा गरिहालौँ आज पनि यो शुक्रबारलाई विशेष बनाउनको लागि हामीले जे जति खोजे पनि एनपिएल भन्दा बढी खुसी दिने कुरा हामीसँग आजको दिनमा केही पनि छैन। र नेपाल प्रिमियर लिग क्रिकेट भव्यताका साथ सञ्चालन भइरहेको छ त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा र इतिहासमै पहिलो पटक फ्लड लाइटमा हामीले खेल हेर्न पाइरहेका छौँ, होइन? र विश्वले हेरिरहेको छ, क्रिकेट समर्थक भएका मुलुकले नेपालको क्रिकेट लिगलाई नियालिरहेका छन्, प्रशंसा गरिरहेका छन् र कतिपयले भनिरहेका छन् कि Bangladesh Premier League, Sri Lankan Premier League, Pakistan Premier League भन्दा पनि क्रेज चाहिँ एनपिएलमा देखियो भनेर भारतका लगायतका थुप्रै मुलुकका क्रिकेट समर्थकहरूले, कन्टेन्ट क्रिएटरहरूले त्यो भनेको, त्यो कन्टेन्टहरू बनाएको देख्दाखेरि चाहिँ हामीलाई एकदमै गौरवान्वित पनि बनाएको छ, होइन? नेपाल प्रिमियर लिग यस्तै होस् भन्ने चाहना हामीले वर्षौँ अघिदेखि राखेका थियौँ र तर अन्ततः चाहना चाहिँ चरितार्थ भएको छ। हिजोको कुरा गरौँ, हिजोको खेलको कुरा गरौँ। हिजो चितवन राइनोज र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा भएको थियो नेपाल प्रिमियर लिग अन्तर्गत र लुम्बिनी लायन्सको लागि पहिलो खेल थियो भने चितवन राइनोजको लागि दोस्रो खेल थियो। र लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगको दोस्रो सिजनको आफ्नो पहिलो खेलमा चितवन राइनोजलाई शानदार तरिकाले पराजित गरेर सुखद यात्रा, विजय यात्राको थालनी गरेको छ। र लुम्बिनी लायन्सले हिजोको खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। असाध्यै सहज पराजय जस्तो पनि देखिएको थियो। र लुम्बिनीले पाएको 143 रनको लक्ष्य चाहिँ 9 बल बाँकी छँदा नै चाहिँ 146 रन बनाएर पुरा गर्यो हिजो।
र यो सँगै लुम्बिनीले पहिलो खेलमा विजय हात पारेको छ, 2 अङ्क बटुलिसकेको छ र चितवनको भने यो पहिलो हार हो। यसअघि चितवनले पहिलो खेलमा जित निकालिसकेको छ र चितवनले पहिलो खेलमा कर्णाली एक्स यसपालिको सिजनको उपाधि दावेदार मध्येको एउटा सशक्त टोली मानिएको थियो, तर राम्रो स्कोर बनाउँदा बनाउँदै पनि चितवन राइनोजको हातबाट कर्णाली एक्स पराजित हुन पुगेको थियो र 4 विकेटले पराजित भएको थियो त्यो खेलमा। हिजो लुम्बिनीका लागि कप्तान रोहित पौडेलले गुलबद्दिन नैफसँग चौथो विकेटका लागि गरेको 60 रनको साझेदारी जम्मा 41 बल मात्रै खेलेर त्यो नै एउटा जितको आधार तय गर्ने एउटा माध्यम बन्न पुग्यो भन्न सकिन्छ हिजोको खेललाई हेर्ने भनेदेखि। र हिजो रोहितले 44 बल खेलेर एउटा चौका प्रहार गर्दै 39 रन जोड्नु भएको थियो र यस्तै नैबले भने 44 रनको अभिजित इनिङ्स खेल्नुभयो र जितको आधार तय भयो। र नैबले चाहिँ 24 बल खेलेर समान 3 चौका र 3 छक्काका साथमा 44 रन जोड्नु भएको थियो। र चितवनको लागि रिजन ढकालले उत्कृष्ट बलिङ गर्ने कोसिस गर्नुभएको थियो। उहाँले 3 ओभरमा 17 रन खर्चेर 2 विकेट लिनुभएको थियो भनेदेखि सोहेल तनवीरले 1 विकेट लिनुभएको थियो। तर सोहेल तनवीर अलिकति महँगो साबित हुनुभयो, अलिक बढी रन खर्चिनु पर्यो उहाँले विकेट लिनको लागि। अन्तिम अन्तिममा विकेट त लिनुभयो तर त्यो जितको लागि काबिल हुन सकेन। र हिजो टस हारेर पहिले ब्याटिङ गरेको थियो चितवनले र 20 ओभरमा 7 विकेट गुमाएर 142 रनको मध्यमभन्दा अलिकति न्यून लक्ष्य भनौँ चेज गर्न सकिने लक्ष्य नै प्रस्तुत गरेको थियो लुम्बिनी सामु। र लुम्बिनीका चितवनका लागि चाहिँ रवि बोपाराले सर्वाधिक 66 रनको योगफल तयार पार्नुभएको थियो र त्यही उहाँले तयार पार्नुभएको योगफलकै आधारमा चाहिँ चितवनले चाहिँ 142 रन बनाउन सक्यो भन्न सकिन्छ। र उता लुम्बिनीका लागि भने रुबेन ट्रम्प ले चाहिँ 3 विकेट लिनुभएको थियो, अभिषेक गौतम र गुलबद्दिन नैबले 2 विकेट लिनुभएको थियो। र गत वर्ष पुछारमा रहेको थियो लुम्बिनी लायन्स र एउटा मात्रै खेलमा जित निकालेको थियो, त्यो पनि चितवन राइनोजकै विरुद्धमा जित निकालेको थियो गत वर्ष एउटा मात्रै खेल। र यसपालि भने पहिलो खेलमा नै गत वर्ष पराजित गरेको टोली चितवन राइनोजलाई पराजित गर्दै लुम्बिनीले सुखद सुरुवात गरेको छ। र लुम्बिनीले जितेको त्यो अघिल्लो वर्षको अलिकति कुरा गर्दा त्यो खेलमा चाहिँ 57 बलमा 80 रन जोड्नु भएको थियो रोहित पौडेलले, तर त्यतिखेर लुम्बिनी लायन्स प्रतियोगिताको उपाधि विजेताको होडबाट बाहिरिसकेको थियो, सान्त्वना जित मात्रै भएको थियो त्यो कारणले पनि। र एनपिएल अन्तर्गत आज पनि एउटा मात्रै खेल हुँदैछ, डे नाइट भनेको हामीले फ्लड लाइटमै खेल हेर्न पाउनेछौँ, 4 बजे सुरु हुँदैछ। र को को भिड्दैछन् भन्दाखेरि पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ साँझ 4 बजे त्रिवी क्रिकेट मैदानमा। सुदूरपश्चिम रोयल्स अलिकति सहज अवस्थामा छ, किनकि पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई पराजित गरेर अङ्क बटुलिसकेको छ भनेदेखि पोखरा एभेन्जर्स पहिलो खेलमा विराटनगर किङ्ससँग पराजित भएको थियो र ऊ दोस्रो खेलमा जित चाहिँ आत्मसात गर्न चाहन्छ। र आजको खेल 4 बजे सुरु हुन्छ। तपाईँले कहाँ हेर्ने तपाईँलाई पक्कै थाहा छ, तपाईँ हाम्रो च्यानल कान्तिपुर म्याक्समा मजाले हेर्न पाउनुहुनेछ सहज ढङ्गले र विश्वभरबाट स्टार स्पोर्ट्सबाट पनि एनपिएललाई हेर्ने दर्शकहरूको सङ्ख्या उत्साहजनक छ भन्ने कुरा हामीले सुन्न सुनाउन पाइरहेका छौँ र वेब मार्फत हेर्ने तरिका तपाईँलाई पक्कै थाहा छ। भन्दै अब यो एनपिएलको सुखद प्रसङ्गपछि आज तपाईँ टेलिभिजन हेर्ने दर्शक, हामी टेलिभिजनमा बोल्ने काम गर्ने व्यक्तिहरूको लागि असाध्यै विशेष दिन हो आज। आज विश्व टेलिभिजन दिवस। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि दिन्छौँ र यो टेलिभिजन भनौँ न सञ्चालनमा, टेलिभिजनको सफलतामा, सफलतापूर्वक तय गर्ने यात्रामा चाहिँ तपाईँ प्रिय दर्शकहरूको साथ भएन भनेदेखि टेलिभिजन दिवस मनाउनुको, टेलिभिजनमा बोल्नुको अर्थ कमजोर हुँदै जान्छ। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि हामी दिन्छौँ यो साथ र सहयोगको लागि। र सन् 1996 डिसेम्बर 17मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ हरेक वर्ष नोभेम्बर 21मा विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरेको सँगै यो चाहिँ औपचारिक रूपमा टेलिभिजन दिवस मनाउन थालिएको हो। र 1930कै दशकमा विश्वमा टेलिभिजनको सुरुवात भएको पाइन्छ। इतिहास हेर्ने हो भनेदेखि प्रविधि समयक्रम सँगसँगै सशक्त माध्यमका रूपमा, सूचना प्रवाहको माध्यमका रूपमा चाहिँ टेलिभिजन स्थापित हुँदै आएको छ र स्थापित भएको छ, भइरहेको छ। र सन् 1888मा अक्टोबर 13 तारिकका दिन चाहिँ हेलन्सबर्गमा जन्मिएका जन लागी बयर्डले 1925मा लन्डनमा टेलिभिजनको आविष्कार गर्नुभएको भनेर त्यो इतिहास पनि भेट्न सकिन्छ। र सूचना प्रवाहको र प्राप्तिको असाध्यै विश्वासिलो माध्यमको रूपमा टेलिभिजनलाई आम मानिसले विश्वभर आत्मसात गर्ने गर्छन्। र टेलिभिजनको इतिहासमा सर्वप्रथम सन् 1936मा हामी फर्किनुपर्छ। 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण सुरु गरेको थियो, त्यो इतिहास भेट्न सकिन्छ। र विश्वमा सन् 1954 देखि चाहिँ रङ्गीन टेलिभिजनको सुरुवात भएको भन्ने त्यो जानकारी पाइन्छ। हामी बचपन हुँदाखेरि पनि हामीलाई त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा फिल्महरू हेरेको, गीतहरू हेरेको याद आउँछ। हामी त्यो आफै आँखाले रङ भरिदिन्थ्यौँ होइन, ब्ल्याक एन्ड व्हाइटमा पनि त्यो लुगाको, त्यो ड्रेसको आधारमा यो रङ हुनुपर्छ भनेर आफैले आफैलाई मन लागेको रङ पनि भनौँ न त्यो मनोभावना त्यहाँ मिसाउन सक्थ्यौँ। त्यो एराबाट हामी पनि हुर्किँदै आएका हौँ। अहिले त ब्ल्याक एन्ड व्हाइट टेलिभिजन त लगभग छैन भन्दा पनि हुन्छ। र नेपालको इतिहासको कुरा गर्ने हो भनेदेखि चाहिँ नेपालमा सन् 1970को दशकमा मात्रै टेलिभिजनका सेटहरू चाहिँ भित्रिन थालेको भन्ने पाइन्छ। र नेपालमा टेलिभिजनको प्रसारण, औपचारिक प्रसारण प्रारम्भ भएको भनेको चाहिँ 41 वर्ष पुरा भएको छ। र 2041 साल माघ 17 गते नेपालको पहिलो टेलिभिजन नेपाल टेलिभिजनको स्थापना भएको थियो। नेपालको टेलिभिजन इतिहासमा नेपाल टेलिभिजन नै एउटा माइलस्टोन, एउटा सुरुवात भनौँ न, त्यो पूर्वार्धमा चाहिँ सुरुवात गर्ने टेलिभिजनको रूपमा चाहिँ स्थापित भएको थियो। तपाईँहरू सम्पूर्ण विश्व टेलिभिजन दिवसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ र बाचा पनि गर्छौँ कि टेलिभिजन कर्मीमा कस्तो खालको गुण हुनुपर्छ, टेलिभिजनले के पस्किनुपर्छ, तपाईँहरू प्रिय दर्शकहरू के हेर्न सुन्न चाहनुहुन्छ त्यो देखाउने, त्यो भन्ने, त्यो व्यक्त गर्ने अधिकतम कोसिस हामी गर्नेछौँ भन्दै अब यो आजको विशेष दिन एनपिएलको उत्साहजनक प्रसङ्ग, दुःख निराशाबीच छाइरहेको खुसी लगायतका यिनै प्रसङ्गसहित हामी ब्रेक लिन्छौँ। तर आज ब्रेकपछि असाध्यै विशेष संवादमा हामी जुट्नेछौँ। अलिकति आशाको कुरा, खुसीको कुरा, त्यो पनि युवामा भनौँ न, युवामा भएको आशा, नदेखिएको आशा, देख्न सकिने आशा, देशभित्रका युवामा आशा, विश्वभर छरिएका युवामा आशा र अलिकति आशाकै बाटो पहिल्याउने कोसिस गर्छौँ र आशा देखाउने त्यो यात्रामै वर्षौँदेखि आफूलाई सक्रिय रूपमा सक्रिय गराउँदै आउनुभएका एकजना विशेष व्यक्तित्वको साथमा मिठो संवाद लिएर आउँछौँ। त्यसअघि लिन्छौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। ब्रेकमा जानु अघि अलिकति मैले भनेको थिएँ आज हामी कुन विषयमा कस्ता व्यक्तित्वसँग कुरा गर्छौँ भनेर। आज हामी विशेष त युवामय बनाउने प्रयत्न गर्छौँ, त्यसमा पनि आशा मिसाउने कोसिस गर्छौँ। त्यो आशा पनि उपलब्धिमूलक बाटो देखाउने आशा र त्यही आशामै विशेष त स्वदेशमै उद्यमशीलता प्रवर्धन र युवामा आशा र युवाको जोस जाँगरलाई चाहिँ कम्तीमा उद्यमशीलतामा जोड्नुपर्छ भनेर वर्षौँदेखि सक्रिय एकजना व्यक्तित्व डाक्टर छिरिङ लामासँग आज हामी संवाद गर्छौँ। उहाँ आइडिया स्टुडियो नेपालका चेयरपर्सन हुनुहुन्छ भनेदेखि उहाँको अरू थुप्रै सङ्घ संस्थामा पनि नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ, खेलिसक्नु भएको छ र धेरैले उहाँलाई एउटा उद्यमशीलताको गुरुको रूपमा पनि, असाध्यै बलियो मार्गदर्शकको रूपमा पनि हेर्ने गर्छन्। आज हामी उहाँसँगको संवादलाई जोडेर यो फ्राइडेलाई युवामय बनाउने कोसिस गर्छौँ। डाक्टर साहब गुड मर्निङ,
हजुर, गुड मर्निङ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुरलाई हार्दिक स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद तपाईँसँग यहाँ बस्नु पाएकोमा र दर्शकमाझ जोड्नु पाएकोमा। साथै तपाईँहरूलाई सम्पूर्णलाई वर्ल्ड टेलिभिजन डेको पनि शुभकामना।
Wow, thank you so much. हजुरहरूलाई पनि शुभकामना।
Thank you very much.
यो तपाईँहरू सबैको साथको कारणले हो हामी आज पनि दिवस मनाउन पाइरहेका छौँ, होइन?
Indeed, indeed.
र खासमा अब संवादमा गइहालौँ, होइन? हामी कहिलेकाहीँ अनौपचारिक भेटघाट हुँदाखेरि पनि तपाईँको र मेरो संवाद हुन्छ, युवामा आशा हराउँदै गएको हो कि अथवा आशा पहिल्याउन नसकेको हो कि, युवा निराश हुने त त्यो उमेर पनि होइन, होइन?
हजुर,
निराशै हुनुपर्ने अवस्था पनि छैन, तर युवा निराश छन् भन्ने कुरामा हामी पहिल्याउने कोसिस गर्छौँ, होइन? आज त्यो जुरेको पनि छ। नेपाली युवा तपाईँले हेर्दाखेरि कतिको खुसी छन्, कतिको निराश छन्, कतिको आशावादी छन्, कतिको निराशावादी छन्, तपाईँको मनले हेर्दा के देख्छ?
यो तपाईँले मेरो मनको कुरा सोध्नुभयो र म मनबाटै भने निराश अवश्य पनि छ, तर त्योभन्दा बढी आशावादी नेपाली युवाहरू छन्।
ओ
यहाँ मात्र होइन, म जहाँ गए पनि केही गर्नु सक्छु भन्ने दृढ सङ्कल्प बोकेका नेपाली युवाहरू छन्। त्यसै कारणले पनि निराश हुनु धेरै कुरामा स्वाभाविक पनि हो। आफ्नो नेपालको वस्तुगत स्थिति मात्रै नभइकन अहिले सांसारिक परिवर्तन र विश्वव्यापी परिवर्तनशीलतामा पनि कहिले कहिले हामी जोड्नु नसकेको कि भन्ने टाइपको यो कन्सर्न र फ्रस्ट्रेसन दुवै आउने भएकोले अलिकति निराश भएको जस्तो लागे तापनि, तर जब तपाईँ युवाहरूसँग नै बसेर बालाकुसारी गर्छौँ, उहाँहरूको अझै पनि जोस, केही गर्छु भन्ने र मलाई यो मौका पायो भने म पनि चम्किन्छु नि भन्ने उहाँहरूको आत्मविश्वास र आत्मबल देख्दाखेरि खुसी लाग्छ मलाई।
किनकि मैले युवा किन जोडेको भन्दाखेरि परिवर्तनको संवाहक पनि हामी युवालाई भनिदिन्छौँ, होइन, भन्छौँ।
हजुर
त्यो चरितार्थ पनि भएको छ विभिन्न कालखण्डमा। र पछिल्लो देशकै यो विषम परिस्थिति जुन अहिले हामी जुन भोगिरहेका छौँ त्यसमा पनि एउटा परिवर्तन हुनुपर्छ भन्ने आवाज युवा पुस्ताले, त्यो पनि जेनजी पुस्ताले उठाएको हो नि त।
हजुर, हजुर
त्यो भएर हामीले यो विषयमा गफ गर्नु सान्दर्भिक हुन्छ होला, होइन?
हजुर
तपाईँ देश विदेशमा गइराख्नुहुन्छ, विभिन्न मुलुकमा गइराख्नुहुन्छ, युवाहरू भेट्नुहुन्छ, होइन?
हजुर।
स्वदेशमा युवाहरू खुसी छैनन् भन्ने कुरा एकदमै भयङ्कर रूपमा उठिरहेको छ क्या, हो कि होइन थाहा छैन, हामी कुरा गरौँला। स्वदेशमा रहेका युवा र विदेशमा बसिरहेका युवामा त्यो निराशा र उपलब्धि बीच कस्तो भिन्नता पाउनुहुन्छ?
मानव हो, सबैको आफ्नो कन्सर्न र आफ्नो आशा त हुन्छ हुन्छ।
हो,
र युवाहरूमा निराशापन नेपालमा मात्र होइन, संसारभरिको नै अलिकति फैलिएको जस्तो चाहिँ मलाई पनि महसुस हुन्छ। अमेरिकामा नै किन नहोस्, कहिले जापानमै किन नहोस्, जहाँ जुनै पनि देशमा गए तापनि जे जति भने तापनि युवामा निराशातापन आउन कुनै अनौठो चाहिँ होइन।
हो।
कहिले कहिले त्यहीबाट नै नयाँ चिजको सिर्जना पनि हुन्छ। पुरानो कुरालाई एक्सेप्ट गर्नु नसक्नु कुनै नराम्रो होइन। भएको व्यतिथिलाई एक्सेप्ट गरेर बस्नु, एउटा सहेर बस्नु राम्रो हो जस्तो पनि लाग्दैन। र कहिले कहिले त्यो पोख्ने टाइममा अलिकति ताल नमिलेको हुनसक्छ र निराशभन्दा पनि म अझै पनि धेरै आशावादी देख्छु नेपालमा बसेकाहरू, नेपालभन्दा बाहिर गएकोहरू। तर अझै पनि लगानी पनि नपुगेको हो कि युवामा।
युवामा। ओके।
र अझै पनि शिक्षाकै क्षेत्रमा हामी क्लोजली कलेजेसहरू र युनिभर्सिटीसँग काम गर्ने भएकोले नेपालको करिकुलम भन्दा पनि नेपालको पढाइ र शिक्षालाई चाहिँ हामीले यो लेबर मार्केट र ग्लोबल एभर चेन्जिङ ट्रेन्डसँग जोड्नु अलिकति नसकेको कारणले पनि युवाहरूमा अलिकति फ्रस्ट्रेसन देखिएको पो हो कि। किनभने अबको युवालाई देख्ने भने म देशमा पनि केही गर्नु सकोस् र वैदेशिकको च्यालेन्जमा पनि सामना गर्न सकोस् भन्ने उद्देश्यले हिँड्ने हो। अबको बोर्डर त्यति छैन, एकदमै हामी थिन बोर्डर लाइनमा बसेका छौँ। हामीलाई पनि थाहा छ हाम्रो नेपाली साथीहरू बाहिर गएर पनि धेरै राम्रो कामहरू गर्नुभएका छन्, आखिर उही धरातलबाट हुर्केका हुन् नि।
हो,
तर यहीँ बसेर पनि धेरै गर्नेहरू पनि छन्, कहिले कहिले त्यसको सेलिब्रेट पनि नभएको हो कि।
छन्। गर्नुपर्ने जति हामीले सेलिब्रेट गरेनौँ कि।
एक्ज्याक्टली। र हामी मानव त यस्तो हो कि हाम्रो साइकोसोसियल र हेर्ने भए पनि कहिले कहिले नेगेटिभ मात्रै धेरै लिएर आफूले गर्नु सक्ने खुबी पनि कहिले कहिले भुलिरहेको पो हुन्छौँ कि भन्नेमा म चिन्तित र चिन्तन छु, तर त्यति निराशजनक चाहिँ छैन जस्तो लाग्छ।
भनेको यो विश्वव्यापीकरणको युगमा जान आउन पुग्न फर्किन त्यति गाह्रै छैन होइन?
हजुर,
तर पुगेकाहरू फर्के कि फर्किन भन्ने कुरा हो कि डाक्टर साहब?
त्यति गाह्रो पनि छैन।
के देख्नुहुन्छ विदेशमा बसेका खुसी खोज्दै गएका रहरले बाध्यताले जे भनौँ न पुगेकाहरू फर्किने क्रम कतिको छ? तपाईँ त्यो क्षेत्रमा नि अलि हुनुहुन्छ।
हजुर मातृकाजी, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामी सधैँ जानेको मात्रै डेटा राख्यौँ, फर्किनेको डेटा कहिले पनि राम्रोसँग राख्न सकेनौँ। फर्किएको छौँ नि, तपाईँ हामी नै फर्किएको छौँ र धेरै फर्केर धेरै राम्रो काम गरिराख्नु भएको छ।
हो।
र त्यसै कारणले पनि जानेको लागि धेरै कन्सल्टेन्सीहरू छ र आउनेको लागि भइदिएन। किनभने हामी बाहिर बसेर 5-10 वर्ष जति बसेर पनि देशमै फर्केर के गर्छु भन्दाखेरि यो कुनै यस्तो थलो होस्, कुनै यस्तो मार्गदर्शन दिने ठाउँ होस् र त्यो पायो भने त आफ्नै देशमा फर्केर काम गर्छु, आफूले सिकेको ज्ञान अलिकति कमाइ लगानी गर्छु भन्ने इच्छा कसकोमा छैन होला र। त्यसै कारणले पनि तपाईँलाई थाहा भएकै कुरा हो, हामीले यो रिटर्नी माइग्रेन्ट इन्फर्मेसन एडभाइस र गाइडेन्स सेन्टर पनि सुरु गरेको छौँ। यो हामी कहिले कहिले इन्फर्मेसन मात्रै दिन्छौँ, एडभाइस दिँदैनौँ र इन्फर्मेसन र एडभाइस मात्रै गर्छौँ र गाइडेन्स गर्दैनौँ। यो तिनटैलाई नै त्रिकोणात्मक सम्बन्ध हो। यो एडभाइस दिनु मात्रै ठुलो कुरा होइन कि गाइडै गर्नु पऱ्यो।
हो
अब चाहिँ मातृकाजी हामीले आउनुहोस् गर्नुहोस् मात्र होइन, आउँ न गरौँ न सँगै।
हो, सहकार्यको कुरा।
एक्ज्याक्टली। त्यसै कारणले पनि धेरै आएर धेरै राम्रो पनि गरिरहनु भएको छ। र मेरो अहिले आइडिया स्टुडियोको जर्नीमा पनि म्याक्सिमम् स्टार्टअप अहिले नेपालमा सक्सेस गराउने पनि बाहिरबाट फर्किरहेको जमत धेरै बढ्न थालेको छ।
हो।
त्यसै कारणले पनि अझै बढी आशावादी छु म।
हरेक दिन जस्तो आउँछ क्या मान्छेले 2000 भन्दा बढी नेपाली बाहिर जाँदैछन् भन्ने यो डाटाको बिचमा फर्किने कति जति होला, त्यस्तो केही डाटा अनुमान केही गर्न सकिन्छ?
हजुर, त्यस्तो एक्ज्याक्ट डेटा त छैन, तर प्लेन खाली आएको पनि मैले देखेको छैन, होइन, आउँदैन।
तर छन्। सही हो, खाली रित्तै त आउँदैन।
तर यो कुरा हामीले के पनि याद गर्नुपर्छ भने यदि हाम्रो बाहिर जानेको सङ्ख्या नभएको भए नेपालमा रेमिटेन्स भित्रिँदैन थियो होला।
हो
अहिले जुन राष्ट्र ब्याङ्ककै डेटा हेर्दाखेरि पनि अहिले नेपालको निश्चय छ नि, हाम्रो डिपोजिट एकदम राम्रो भएको छ भन्छ।
हो। यो असोज महिनामा त सबैभन्दा कीर्तिमानी रेमिट्यान्स भित्रिएको यो इतिहासमै
अब यसलाई खुसी मान्ने कि दुःख मान्ने त्यो आफ्नै ठाउँको एउटा डिस्कोर्स गरौँला, खुसी नै हो।
होइन। यो वास्तविकतामा टेक्दाखेरि खुसी नै हो। वैधानिक बाटोबाट पैसा भित्रिएछ, हुन्डीबाट त भित्रिन कमजोर भएछ भन्नु सकियो नि त होइन?
एक्ज्याक्टली, त्यो पनि हो। तर यसलाई कसरी लगानी गर्ने भन्ने हो।
एक्ज्याक्टली हो।
यो एनर्जी भन्ने कुरा यदि राम्रो ठाउँमा सदुपयोग गर्नु सकेन भने, यो रिसोर्सेस भनेको सदु तरिकाले सदुपयोग गर्नु सकेन भने त्यो कहिले कहिले यो बोझ भइदिन्छ कि त्यसैले थिच्छ।
हो, त्यसैले थिच्छ।
त्यसै कारणले पनि यो उद्यमशीलतामै जोड दिनुपर्छ, सृजनात्मकहरूलाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा म सधैँ लागि परेको कारण त्यही हो।
हजुर, अब तपाईँ आफै अनुभवले निखारिएको एउटा युवै हुनुहुन्छ होइन? युवा होइन, निखारिएको पनि पाउँछौँ हामी कतिपय अवस्थामा होइन?
निखारिँदैछु।
तपाईँले युवाहरूसँगकै सामिप्यतामा एक दशक बढी गुजारिसक्नुभयो।
हजुर।
तपाईँ पढाइ सकेर फर्के पछाडि पनि 10-11 वर्ष भइसक्यो, अझ बढी भयो होला, 15 वर्ष, 15-16 वर्ष भइसक्यो।
हजुर, बढी भयो, 15 वर्ष भयो। हजुर हजुर।
2010मा फर्किनु भएको जस्तो लाग्छ होइन? यो एक दशक के अरे यो झन्डै झन्डै 1.5 दशक बढीको युवाहरूसँगको सामिप्यता, त्यो सक्रियता, सहकार्यमा तपाईँ आफूमा त्यसले पारेको प्रभाव होइन, तपाईँ आफूले पाएको उपलब्धि भनौँ न, यो ऊर्जासँग जोड्ने खालको सकारात्मक ऊर्जा सम्बन्धी उपलब्धि के छन्?
नेपालमा काम गर्नको लागि र युवा, स्पेसली युवासँग, युवा भन्दाखेरि सबै नेपालीसँग नै काम गर्दाखेरि यो प्यासन र पेसेन्स दुवै चाहिने ठाउँ रहेछ यो। यहाँ अलिकति हामी सहनशीलता पनि चाहिने र प्यासनेट पनि हुनुपर्ने, दृढ सङ्कल्प पनि देखाउनु पर्ने।
हो।
त्यसै कारणले पनि यो दुइटैको सम्मिलित गरेर अगाडि बढिरहेका छौँ र धेरै सिक्ने मौका पाएका छौँ। आज 17 वर्षदेखि लिएर 70 वर्षको साथीहरूसँग काम गर्ने मौका पाएका छौँ। डोल्पोदेखि लिएर जनकपुरसम्म, होइन, मेचीदेखि लिएर यता सुदूरपश्चिमसम्म काम गर्ने मौका पाएका छौँ र उहाँहरूको आशा र उहाँहरूको एनर्जीसँग काम गर्नु पाउँदाखेरि आफूलाई भाग्यमानी पनि ठानेको छु र अझै धेरै गर्नु बाँकी पनि छ र यस्ता इक्जाम्पलहरू धेरै क्रिएट गर्नुपर्नेछ र उहाँहरू निखारेको भन्दा पनि म आफै धेरै निखारेको छु यही दौरानमा।
हो। यही दौरान भनेको युवा मनदेखि युवा उमेरसम्मका होइन सबैसँग जोडिएर काम गर्न पाउनुभयो।
हजुर
तपाईँ युके होइन त पढ्नुभएको, 10 वर्ष त्यहाँ बसेर पढ्नुभयो, ब्याचलर्स, मास्टर्स, एमफिल, पिएचडी सबै त्यहीँ सक्नुभयो।
हजुर हजुर हजुर
त्यत्रो पढिसक्दा 10-11 वर्ष त्यहाँ रहँदाखेरि अवसर त त्यहीँ धेरै थियो होला, नेपाल किन फर्किनु भयो भन्ने धेरैले प्रश्न गर्छन् क्या होइन? मान्छेको सपना उता बस्ने हुन्छ, तपाईँ चाहिँ अब सपना पुरा हुने बेलामा नेपाल फर्किनु भयो भनिदिनुहोस् न अलिकति।
हजुर हजुर। मातृकाजी, एउटा यो प्रश्न धेरै पहिले पनि सोध्थ्यो र मैले अवसर भन्ने चिजहरू, अपर्च्युनिटी भन्ने कुरा कि फलो गर्ने हो कि क्रिएट गर्ने हो, र मैले चाहिँ क्रिएट गर्नेतिर चुज गरेँ र म देशमै यतै फर्किने कारणमा धेरैको हात पनि छ र म आफैमा धेरैजनाको लगानी पनि भएको छ। कसैले तपाईँमाथि लगानी गर्छ भने तपाईँको मात्र सपना हुँदैन रहेछ त्यो। र तपाईँ पढिसकेपछि म यस्तो ठाउँमा उठ्नु चाहन्छु, उभिन चाहन्छु, जब म उभिँदाखेरि अरूले एउटा आशको सास फेर्न सकोस्, उहाँसँग जोडेर मैले पनि यो केही गर्नु सकोस् भन्ने हेतुले म फर्केको हुँ। र म कुनै पनि मलाई त्यो रिग्रेट छैन र यदि म यहाँ नफर्केको भए सायद धेरै रिग्रेट पनि हुन्थ्यो होला।
रिग्रेट केही छैन? किन फर्किने भनेर।
एक्ज्याक्टली।
ओके।
त्यसै कारणले पनि मेरो जति 10 वर्षको मेरो अन्डर ग्रेजुएट, मास्टर्स, पिएचडीको दौरान युकेमा भए तापनि त्योभन्दा बढी लगानी त म गाउँदेखिको काठमाडौँसम्मको थियो नि।
हेलम्बुदेखिको होइन?
त्यसै कारणले पनि यो आफ्नो अतीतसँग मैले भविष्य जोड्नु खोज्ने र भविष्य देखेको कारणले पनि र मैले युवाहरूको लागि, अर्कोको लागि मात्र होइन, आफ्नो पनि देखेको कारणले फर्केको हुँ।
गाउँसँग कतिको नजिक हुनुहुन्छ अहिले?
पहिला थियो, अहिले अलिकति घटेको छ, तर अहिले जब देशसँग नै नजिक भएपछि नजिक छँदैछ नि।
गाउँ त अटोमेटिकली नजिक छँदैछ होइन? तपाईँ असाध्यै युवाहरूमा आशा देख्नुहुन्छ, पहिल्याउनुहुन्छ, आशा देखाउनुहुन्छ होइन? मैले बुझेअनुसार म आफै पनि कतिपय अवस्थामा आशावादी भएको छु तपाईँसँग सङ्गतले।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ भनौँ न आशा देखाउने मान्छे आशावादी छ कि छैन भन्ने कुराले नै अर्थ राख्छ क्या। तपाईँ आफू चाहिँ आफ्नो लागि कतिको आशावादी मान्छे हो, त्यसको आधार अलिकति भनिदिनुहुन्छ?
धेरै कुराहरूमा म एकदम आशावादी छु र सबभन्दा ठुलो आशावादी हुने र अलिकति अगाडि देख्न सक्ने कारण सबभन्दा ठुलो त आफूमा निर्यात हुने चिजहरू हो।
हो।
मेरो कम्पिटेन्ट कहाँ छ त? मेरो नेपालकै पढाइ, गाउँको जीवनदेखि लिएर युकेको पढाइ, मेरो त्यसै गरेर जति पनि मेरो नेपाल र बाहिरको साझेदारी हातहरू, साथीहरूको संरचना देख्दाखेरि म अझ आशावादी छु यहाँ।
हो।
र जहिले पनि मैले भन्छु एउटा कुरा, यो कन्फिडेन्ट र कम्पिटेन्ट भनेको सँगै हुनुपर्ने चिज हो। कसै कन्फिडेन्ट हुन्छ, कम्पिटेन्सी पुगे हुन्न।
पुगे आउँदैन।
र म चाहिँ सबैले के भन्छु भने तपाईँको कम्पिटेन्सीमा लगानी गर्नुहोस्। यदि कम्पिटेन्सीमा लगानी गरेको छैन भने जति कन्फिडेन्ट भए तापनि धरातल नै मिलेको छैन भने हामी कहिले कहिले खस्छौँ। त्यसै कारणले मेरो युवा जगत, युवा साथीहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो सिक्ने कुरामा चाहिँ कहिले नछोड्नुहोस्। यो जति संसार परिवर्तन भएको छ त्यो परिवर्तनलाई सामना गर्नलाई पनि आफू कन्टिन्यू सिक्नुपर्ने भयो। तपाईँ हाम्रै पालामा भन्नुहोस् न, होइन, धेरै परिवर्तन देख्यौँ।
हो हो।
हो, पहिले यस्तो टाइपको टेलिभिजन सेटमा हुन्छ भने अहिले धेरैले आफ्नै च्यानल खोल्न थालिसक्यो, होइन।
हो।
अहिले एआईको जमाना आइसक्यो, होइन। विश्व परिवर्तनशीलमा आफूलाई कन्सटेन्टली सिकाउनु र सिक्नुपर्ने भएकोले आफ्नो सिकाइलाई निरन्तरता दिनुहोस् होइन। त्यसबाट मलाई के लाग्छ भने जबसम्म आफ्नो लगानीको म टाइम, ट्यालेन्ट र टिमको लगानी भन्छौँ त्यो सुनिश्चित गर्दैन, त्यो ट्रेजर द्रव्यको लगानी खोज्नु पनि ठिक होइन कि जस्तो लाग्छ मलाई।
जस्तो हाम्रो भनौँ न, अब हामीले त एउटा गाउँमा मोटर पुगेकोदेखि, खानेपानी व्यवस्थित रूपमा पुगेकोदेखि, बिजुली बत्ती, त्यो बिजुली बत्तीको स्विच थिच्दाखेरि हाम्रो 50 जनाको लाइन हुन्थ्यो, त्यो म सम्झिन्छु होइन।
हो नि, हजुर,
भन्नाले त्यो कुरा नि एउटा सिकाइ भयो हाम्रो लागि होइन। तर अहिलेको बालबालिका, अब फ्याक्क स्कुलमा एकचोटि छिर्न मन लाग्यो होइन, तपाईँ स्कुलमा पनि नजिक हुनुहुन्छ, अहिलेको बालबालिकाले त सिक्ने, ग्रहण गर्ने, प्रयोग गर्ने, अभ्यास गर्ने त अथाह सम्भावनाहरू छन्।
एक्ज्याक्टली
भलै हामीले त्यो बेलामा गरे जस्तो नपाइएला होइन, तर अहिले त सिक्नको लागि त अथाह छ। बालबालिकाले आफू के बन्ने भन्ने कुरा स्कुलमै थाहा पाउने अवस्था छ अहिले होइन।
हो।
तर विद्यालयमा त्यो प्रयोग, त्यो अभ्यास भइरहेको छ हुनुपर्ने जस्तै
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। एउटा चाहिँ बच्चाहरूको, भाइ बहिनीहरूको हामीले एउटा के स्वीकार्नुपर्छ भने तपाईँ हामीले पनि उहाँहरू हामीभन्दा 10 टाइम्स स्मार्टर, त्योभन्दा बढी नै स्मार्ट होला।
हो, यो युगको पो हो त।
त्यो एउटा हामीले यो युगको पो हो त। हामीले पो ब्ल्याकबोर्ड र चकबाट सुरु गरेर उहाँहरूलाई अब ट्याब्लेटबाट सुरु गर्न थालिसक्नुभयो।
हो हो
तर विद्यार्थी र हाम्रो टिचरको जुन चाहिँ सम्बन्ध छ, टिचरहरूले पढाउने बाहेक एउटा कोचको रोल खेल्नुपर्ने भएको छ, फेसिलिटेटरको रोल खेल्नुपर्ने भएको छ। यो इन्फर्मेसन र नलेजको भिन्नता बुझाइदिनु पर्ने छ। इन्फर्मेसन त अहिले जति अमेरिकन बच्चाहरूले छ, हाम्रो नेपालको बच्चाहरूले पनि त्यति नै छ।
छ,
तपाईँ हामीले जे कुरा खोज्नु पनि अब पहिले जस्तो गुरु खोज्नु पर्दैन, अनलाइन खोज्नु गरे पुग्छ, गुरु त्यही छ।
पर्दैन, हो, यहीँ छ गुरु।
तर गुरु के को लागि चाहिन्छ भने त्यो इन्फर्मेसन कसरी बुझ्ने त, त्यसले बुझेर यथार्थमा कसरी ढाल्ने आफ्नो जीवन र समाजको उन्नतिको लागि। जब त्यो ग्याप बढी बढ्छ तब कहिले कहिले हामीले समाजमा विकृति पनि आउन सक्छ कि भन्ने चिन्ता चाहिँ हुन्छ।
हो हो
र त्यसै कारणले पनि अबको भाइ बहिनीलाई मेरो रिक्वेस्ट चाहिँ टिचरहरूको लागि पनि उहाँहरू फेसिलिटेटर भइदिनुहोस्। इन्फर्मेसनको एक्सेस छ, त्यो इन्फर्मेसनलाई कसरी नलेजमा ढाल्ने भन्ने प्रक्रिया सिकाउनुहोस्। त्यो विद्यार्थीहरूलाई मात्र नभइकन हाम्रो सबैजनाको लागि पनि हो। र त्यसै कारणले पहिलेको सिकाइ र अहिलेको सिकाइमा फरक आएको छ र आउनु पनि पर्छ। तर कहिले कहिले हाम्रो सोचाइ चाहिँ अझै पनि पुरानै तरिकाले होइन, म पनि त्यही बाटो आएको, तिमी पनि त्यही बाटो आऊ।
हो
हामी जन्मिँदाखेरि मोबाइलको इन्भेन्सन भएको थियो, उहाँहरू त मोबाइल त अगाडि नै थियो होइन।
हो नि, हो। जन्मिने बित्तिकै खाना खाँदाखेरि मोबाइल हातमा थियो उसको।
तपाईँ हामीले अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो टेलिभिजन ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो, हाम्रो गाउँमा एउटा टेलिभिजन थियो हो, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा हामी चाहिँ नि ब्याट्री राखेर चाहिँ नि हेरेर जोडेर हेर्थ्यौँ।
हो,
तर अहिलेको टेलिभिजन त हात हातमा पुगिसक्यो, मिडिया भन्ने चिजहरू।
हात हातमा छ अहिले। हो,
त्यसै कारणले उहाँहरूको परिवर्तनशील सोचाइमा पनि समावेश हुने गरेर हामीले पाठ्यक्रम पो निर्माण गरेको छ कि छैन?
परिमार्जन जरुरी छ कि छैन?
एकदमै परिमार्जन बालबालिकामा होइन, परिमार्जन त हाम्रो हेर्ने दृष्टिकोणमा
बाटोमा परिमार्जन चाहियो अनि पो गन्तव्य पुगिन्छ।
एकदमै हो। शिक्षकको एउटा ठुलो चुनौती अवसर भनेको चाहिँ शिक्षकहरू काम चाहिँ हाइवे बनाइदिने हो। उहाँहरूको सबैको गन्तव्य आफ्नो होला, तर सबैले एउटा यस्तो टाइपको प्लेटफर्म क्रिएट गरेर पठाइदियो कि उहाँहरू, मैले भन्छु, नेपालको लागि सुहाउँदो पनि होस् र विश्व अर्थतन्त्रलाई च्यालेन्ज गर्ने क्षमता पनि वृद्धि गराइदियोस्।
हो, एउटा यस्तो हाइवे जहाँबाट आफ्नो माइलस्टोन आफूले भेट्छ, आफ्नो दोबाटो आफूले भेट्छ, आफ्नो बाटो लाग्छ, पुग्छ।
एक्ज्याक्टली लाग्छ, पुग्छ। तर हामीले एउटा चाहिँ जुन चाहिँ शिक्षामा अझै पनि लगानी पुगेको छैन जस्तो लाग्छ मलाई। मलाई धेरैले सोध्छ तपाईँ किन शिक्षासँग धेरै जोड्न चाहन्छ भन्छ। म अझै पनि भन्छु, लगानी गर्ने भए कति तिनजनाको तिनवटा पोलिसी बनाउँछ भने म एजुकेसन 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 भन्छु। त्यो एजुकेसन फर्मल होस्, त्यो एजुकेसन इन्फर्मल होस्, त्यो एजुकेसन एप्रेन्टिससिपसँग जोडेको होस्, सबैले एउटा सिक्ने थलो होस् जुनद्वारा चाहिँ आफ्नो भविष्य निर्माण गर्न सकोस्, जसले चाहिँ आफ्नै देशमा ट्याक्स तिर्न सकोस् र बाहिर गएर पनि चमत्कार ल्याउन सकोस्।
त्यो स्कुलदेखि नै बालबालिकालाई त्यो खालको जग हामीले निर्माण गर्न सक्यौँ भनेदेखि जे रोप्यो त्यो फल्छ भनिन्छ नि। अनि मात्रै अहिले युवाहरूमा जुन खालको निराशा, विरोधाभास, समस्या जुन देखिएको छ त्यो अर्को अहिलेका बालबालिका युवा हुने अवस्थामा त्यो अवस्था रहँदैन।
एक्ज्याक्टली रहँदैन। र अर्को चाहिँ एउटा कहिले कहिले मलाई दुःख लाग्छ, हाम्रो यो हामी इसिडी भन्छौँ, प्रारम्भिक शिक्षामा त्यति लगानी गरेको छैनौँ। म विदेशतिर हेर्छु, यदि तपाईँले बच्चाले पढाउनु छ भने इसी अर्ली चाइल्डहुड डेभलपमेन्ट भन्छ, त्यहाँ पढाउनु छ भने चाहिँ इनलेस केही नभए पनि बाहिर चाहिँ मास्टर्स गरेको देख्छु म, तर नेपालमा चाहिँ त्यो देख्दिनँ।
फाउन्डेसनमा त राम्रो लगानी गरौँ न।
हो, हामी जग बलियो बनाउनेतिर ध्यान दिइरहेको छैनौँ के,
एक्ज्याक्टली। र त्यसै कारणले जब जगलाई नै तपाईँले इग्नोर गर्दाखेरि भविष्य छैन, भविष्य सुन्दर देख्नु पनि मूर्खता पो हो कि जस्तो लाग्छ।
छानोमा रङ लाएर केही हुनेवाला छैन।
र साथै अर्को एउटा कुरा चाहिँ हाम्रो कलेज लेभलमा पनि ब्याचलर लेभलको भाइ बहिनीहरूको पनि हामीले कहिले पनि यो लेबर मार्केटसँग राम्रोसँग जोडिन सकेन। त्यसै कारणले परिमार्जित हाम्रो एप्रोचमा चाहिरहेको छ, परिमार्जित हाम्रो कोलाबोरेसनमा चाहेको छ र हामी को लगानी गर्नुपर्ने भएको छ कि प्राइभेटले पनि लगाउनु पऱ्यो, कम्पनीले पनि लगानी गर्नु पऱ्यो, शिक्षकले पनि लगानी गर्नु पऱ्यो, होइन? मानौँ न हामीलाई टेलिभिजनकै आज विश्व के अरे टेलिभिजन डे भएकोले टेलिभिजनमा दक्ष जनशक्ति चाहेको छ भने त्यही अनुसार करिकुलम डिजाइन गरौँ न,
सही हो, हो,
होइन? जसले तुरुन्त जब मार्केटसँग होस्। यति धेरै हाइड्रो पावर बनाइरहेछ, होइन? नेपालमा खपत हुने हाइड्रो पावरको इन्जिनियरहरू प्रड्युस गरौँ न, त्यो चाहिँ हाइड्रो पावर कम्पनीले लगानी गरौँ न,
हो,
होइन? हामी कहिले कहिले इन्डस्ट्री र एकाडेमीको कोलाबोरेसन देखेन भन्छौँ, तर मातृकाजी यदि मैले भविष्य राम्रो देख्छु भने त मैले तपाईँको बच्चामा पनि लगानी गर्नुपर्ने दायित्व मेरो पनि हो, मेरो आफ्नोमा मात्र होइन।
हो, हो, सही कुरा हो।
त्यसै कारणले पनि यो इन्डस्ट्री र एकाडेमीको कोलाबोरेसन ब्याचलर लेभलमा पनि चाहिरहेको छ। यति धेरै होटल बनाएको छ, हस्पिटालिटी कुरा नेपालमा त मलाई यसो लाग्छ पुरा स्कलरसिपमा पढ्नु सकोस् न, उहाँहरूको लागि त फ्युचर इम्प्लोइ हो नि।
हो,
फ्युचर इम्प्लोइमा लगानी नगरिकन हामीले राम्रो अपेक्षा गर्नु पनि कहिले कहिले त्यो जायज हो र भन्ने सोच्नु चाहन्छु म।
सही कुरा हो।
र साथै लगानी हामीले एउटा अन्डर सबै लेभलमा गर्नुपर्नेछ र अबको पढाइ र अबको लगानी भने चाहिँ आफ्नो माटोलाई सुहाउँदो पनि र नेपालीलाई विश्व अर्थतन्त्रको र विश्वको परिवर्तनशीलमा च्यालेन्ज गर्न सक्ने जनशक्तिको सिर्जना गर्नुपर्नेछ।
एकदमै, जस्तो बजारले जे चाहेको छ, माटोले जे चाहेको छ, त्यो अनुसारको पढाइ, सिकाइ, अभ्यास गराउने बाटो खोलियो भनेदेखि इन्डस्ट्री र एकाडेमी बिचको ग्याप पनि पुरिँदै जान्छ होला।
एक्ज्याक्टली हो नि।
एकछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानी गरौँला। उहाँसँग युवाको आशाको, युवामा लगानीको र अरू थुप्रै आयाममा कुराकानी गर्छौँ, तर फेरि लिन्छौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आजको शुक्रबारलाई हामी अलिकति युवामय, युवामा आशा छर्ने खोज्ने प्रयत्नमा त्यतापट्टि चाहिँ लागिरहेका छौँ र हामीसँग डाक्टर छिरिङ लामा हुनुहुन्छ, जो स्वदेशमै उद्यमशीलता प्रवर्धनको क्षेत्रमा वर्षौँदेखि सक्रिय हुनुहुन्छ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर, thank you very much.
अब धेरैले चाहिँ अघिकै कुरामा अलिकति कनेक्ट गर्दाखेरि चाहिँ धेरैले नेपालमा केही पनि छैन, नेपालमा केही हुँदै हुँदैन, यो त बेकार हो, नेपालमा केही गर्छु भन्नु त मूर्खता हो भनिरहेको अवस्थामा तपाईँको जवाफ के हुन्छ?
त्यो हेर्नै पनि पर्छ। त्यसै कारणले एक्ज्याक्टली म कहिले कहिले भन्छु एउटा हाम्रो दृष्टिकोण परिवर्तन गर्नुपर्नेछ।
हेऱ्यो कि हेरेन भने भर पर्छ होला।
यसै ठाउँमा यार्सा गुम्बाको उत्पादन भएर विदेशमा बेचेको छ, त्यहीँबाट विदेशबाट चिया बनाएर ल्याएर हामी खाइरहेको छौँ।
हो।
त्यही एउटा जडीबुटीकोतिर भयो। तर अझै पनि नेपालमा अपर्च्युनिटी भनेको चाहिँ युवा जगतमै देख्छु म। उहाँहरूमा लगानी भयो भने नेपालको लागि मात्र होइन, विश्व अर्थतन्त्रलाई पनि हामी केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
एउटा त अघि शिक्षाको लगानीको कुरा गरियो, एकाडेमी र इन्डस्ट्री बिचको त्यो कनेक्सन, अरू लगानी के कुन कुन पाटोमा हुनसक्छ?
हजुर, एक्ज्याक्ट। नेपालमा मैले देखेको मातृकाजी, म आफू हुन चाहिरहेको छु आज एज अ एउटा नेपाली केटा सोचेर म बोल्न चाहिरहेको छु।
प्लिज। हो, हो,
यो डाक्टर छिरिङ छोडिदिनुहोस् अहिले, मेरो टाइटल छोडिदिनुहोस्।
ओके, एउटा युवा, ओके।
मैले सधैँ देख्ने गरेको नेपालमा हामीले लगानी गर्नुपर्ने अलिकति ब्रोडर सेन्समा के लगानी गर्नु पाएको छ भने हाम्रो डिप्लोमेसीहरूमा हो, हाम्रो वाटर डिप्लोमेसीमा हामी लगानी गरौँ न। त्यत्रो हिमालहरू छ, त्यहाँ जमेको पानीहरू छ, होइन? हामी हिमताल फुट्ने चिन्ता लिइरहेको छौँ, हाइड्रोमा लगानी भएको छौँ, तर यो वाटर डिप्लोमेसीमा हामी कहिले पनि लगानी गरेको छैनौँ। यो फ्रेस वाटर हो, यो खानु मिल्ने। यदि हाम्रो हिमालको सबै पानी सुक्ने हो भए नेपालको झन्डै झन्डै 800 मिलियन पिपल सफर गर्छ। भन्दाखेरि 800 मिलियन भनेको कति मान्छे भयो? 8 अर्ब जति, 8 करोड जति, होइन 80 करोड जति सफर हुन्छ।
8 करोड, 80 करोड होला।
डाइरेक्ट हाम्रो त्यही ट्रिब्युटबाट जानेहरू, होइन? हामीले क्लाइमेट चेन्जको कुरा गरिरहेको छौँ। ओसियनको यो समुद्रको टेम्परेचर राइज गरेको कुरा गरेको छौँ, तर हिमाल मेल्ट गरेको कुरा त्यति गरिरहेको छैनौँ। यदि हिमालय सुक्ने भए न हाम्रो हाइड्रो पावरको अस्तित्व हुन्थ्यो होला एनर्जीको, न त यता खानेपानीको नै। त्यसै कारणले एउटा वाटर डिप्लोमेसीमा अलिकति नेपालले ध्यान दिनुपर्नेछ। अर्को बुद्धिस्ट डिप्लोमेसीमा होइन, हामी पूजा गऱ्यौँ तर उहाँले भनेको, उहाँले दिएको उपदेशहरू कहिले पालन गर्न सकेनौँ जस्तो लाग्छ। हामी कहीँ चुक्यौँ कि जस्तो लाग्छ। जब म नर्वे, डेनमार्क, फिनल्यान्डको साथीहरूसँग बस्छु, जापानिज साथीहरूसँग बस्छु, हामीभन्दा त बुद्धिस्ट उहाँहरू बढी भेट्छु म।
हो,
ठग्नुहुन्न, चोर्नुहुन्न, अरू दुःख दिनुहुन्न, हिंसा गर्नुहुन्न, आफ्नो कर्तव्य पालना पुरा गर्नुपर्छ डे टु डेमा, होइन।
हिंसा गर्नुहुन्न,
अर्को एउटा हाम्रो कल्चर डिप्लोमेसीमा गरौँ न, त्यसलाई हामी पूजा गऱ्यौँ, त्यसलाई नलेजमा परिवर्तन गरौँ न।
हो,
विश्वलाई नै दिनु सक्ने हामीसँग यहाँ विजडमहरू छन्, त्यसलाई नलेजमा बदल्नु पर्ने भएको छ। अरू चाहिँ इन्फर्मेसनलाई नलेजमा बदल्नु छ भने हाम्रो चाहिँ भएको विजडमहरूलाई नलेजमा बदलेर चाहिँ संसारमा फैलाउनु छ।
यस्तो विजडम जो हामीसँग मात्रै छ।
एक्ज्याक्टली। अब मेडिटेसन र माइन्डफुलनेसको कुरा अहिले विश्वभर फैलिएको छ।
हो,
अस्ति म एकजना रिम्पुछेसँग बसेको थिएँ, हाम्रो मिन्जु रिम्पुछेसँग। उहाँको विश्वभरिको चेलाहरू देख्दाखेरि छक्क परेको भयो। मेरो चाइनाको साथीहरू उहाँको त्यो उपदेश सुन्न अत्तुर हुनुहुन्थ्यो। मेरो जर्मनको साथीहरू, मेरो सिङ्गापुरको साथीहरू, होइन। नेपालमा धेरै कुरा रहेछ, त्यसमा अलिकति हामी लगानी गर्ने हो कि होइन।
हामीले हामीसँग भएको कुरा भुल्यौँ, वास्ता गरेनौँ।
बोले नेपाल ल्यान्ड लक्ड होइन, खासमा ल्यान्ड कनेक्टेड कन्ट्री हो।
वाउ, नयाँ वर्ड आयो, गजब।
हो, नेपाल जसरी एउटा हामी तपोभूमि, बुद्धभूमि भन्छौँ नि, जसले संसारभर फैलाएको छ आफ्नो ज्ञानको कुराहरू, त्यसै गरेर नेपाल पुनः एकचोटि रिसर्च एन्ड डेभलपमेन्टको हब हुन सक्छौँ कि? विश्वको धेरै बिजनेसहरूलाई के थाहा छैन भने नेपाल र इन्डियासँगको ओपन बोर्डर छ भनेर धेरै थाहा छैन। त्यो त हाम्रो लागि अपर्च्युनिटी हो नि।
हो,
हामीले नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्कन सबैलाई यहाँ ल्याएर हामी ट्रेनिङ सेन्टर डेभलप गर्न सक्छौँ। हामी उत्पादनमा त्यति ध्यान दिनु सक्दैनौँ होला, किनभने हाम्रो मास प्रडक्सन होइनौँ, हाम्रो त्यति साह्रो हामीले ल्याउनु सक्दैनौँ होला। तर हामीले यो R&D hub त क्रिएट गर्न सक्छौँ नि, नलेज हब त क्रिएट गर्न सक्छौँ नि। त्यसको लागि 10 वर्षको भिजन चाहिने भएको छ। त्यो भिजन भनेको तपाईँको पनि हुनु पर्यो, मेरो पनि हुनु पर्यो, र अब आउने भाइ बहिनीको पनि देख्ने ठाउँ हुनु पर्यो,
तर त्यो भिजन पेपरबाट जमिनमा आउनु पर्यो।
जमिनमा आउनु पर्यो।
र अब समय पनि लगभग हामी अन्त्य अन्त्यमा पुग्न लागिसक्यौँ होइन।
हजुर
यो आइडिया स्टुडियोको कुरा गरिएन भने अलि अधुरो हुन्छ, किनकि तपाईँको सबैभन्दा बढी मान्छेले देखेको सक्रियता आइडिया स्टुडियोमा बढी छ होइन, र धेरै कुराहरूमा तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर
सन् 2014देखि जस्तो लाग्छ आइडिया स्टुडियो नेपाल सुरु गर्नुभयो र विभिन्न वर्षमा सिजनहरू रियालिटी सोको रूपमा अघि बढाउनु भयो र 8औं सिजनमा आइसक्नु भएको छ होइन।
हजुर।
यो 11 वर्षको यात्रामा आइडिया स्टुडियो खोलेर सञ्चालन गरेर यहाँसम्म आइपुग्दाखेरि के पाएँ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो कुरा त आफैलाई आफैले बुझ्ने मौका पाएँ र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग साझेदारी गर्नु पाएँ र नेपालमा पनि एउटा आशाको केन्द्रको रूपमा जति सानो भए पनि एउटा प्लेटफर्म सिर्जना गर्नु पाएँ। आज 17 वर्षदेखिको 70 वर्षसम्मकोले व्यापारहरू गरिरहनु भएको छ आफ्नै तरिकाबाट, त्यसको लागि एउटा प्लेटफर्म क्रिएट गर्नु पाएँ। अहिले युनिभर्सिटी लेभलमा रिसर्चहरू भइरहेका छन्, हाम्रो फ्याकल्टीहरूले पनि नेपालमै अन्टरप्रेनरसिप उद्यमशीलतामा के चाहिन्छ भन्ने कुरा भइरहेको छ। सन् 2012देखि 14सम्म हामीले ल्याउँदासम्म स्टार्टअप भन्ने कुराहरू, अन्टरप्रेनरसिप भन्ने त्यति सुनिँदैन थियो।
हो
अहिले जहाँ पनि सुनिन्छ। नेपाल सरकारले पनि अहिले नयाँ उद्यमीहरूलाई राम्रोसँग कर्ज पनि प्रदान गर्दै हुनुहुन्छ, सहज कर्जाको सुविधा।
हो हो, सहज कर्जाको सुविधा नै छ।
त्यसै कारणले पनि मलाई धेरै सिक्ने मौका पाएँ र सबैभन्दा ठुलो कुरा चाहिँ मैले नेपालका 77 जिल्लाका साथीहरूसँग जोडिन पाएँ र उहाँहरूसँग आफ्नो सपना र उहाँहरूको सपनालाई कमन सपना बनाएर सबैसँग सेयर गर्नु पाएँ। र यो आइडिया स्टुडियो चाहिँ एउटा बिजनेसमा कति लगानी भयो भन्दा पनि हामीले नयाँ के क्रिएट गऱ्यौँ त। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, नेपालकै प्रडक्ट येल युनिभर्सिटीको केस स्टडी भएको छ, हुँदो रहेछ त, होइन।
ओ नाइस।
मास्टर्स गरिरहेको 3 जना भाइहरूले सुरु गरेको बिजनेस अहिले 1500 जनाले जागिर दिएर बसिरहनु भएको छ।
बाफ्रे।
हो, 3 जना भाइहरूले सुरु गरेको इन्जिनियरिङको एउटा काम आज झन्डै झन्डै अस्तिको कुरा उहाँले सुनाउनु भएको थियो मलाई, 40 करोडभन्दा बढी आम्दानी गर्नुभयो अरे।
बा
सबैजना 26, 27 र 28 वर्ष।
वाह।
एकजना बहिनीले मलाई सुनाउनु भयो, जब मैले आफ्नो उद्यमशीलता सुरु गरेँ मैले आफ्नो ट्युसन फी आफैले तिर्न सकेँ अरे। यो हो कथाहरू। उहाँहरूकै कथासँग नै हामीले साझा सपना देखाउने बाटो निर्माण गरेका हौँ र यसमा धेरैजनाको हात छ, नलेजको, पोलिसीको, प्र्याक्टिसनर्सहरूको। र सबभन्दा ठुलो चाहिँ यहीँ केही गर्छु भन्ने सपना देख्ने र केही गर्छु भनेर फर्किने र केही गर्नेहरूलाई सहयोग गर्ने, नेपालमा नबसे विदेशमा बसे तापनि सहयोग गर्ने साथीहरूको ठुलो सहयोगले गर्दाखेरि हामी यहाँ पुगेका छौँ। र अब यसलाई डबल ट्रिपलमा लानुपर्नेछ। र सबभन्दा राम्रो कुरा चाहिँ मातृकाजी, अहिले नेपालभरि नै उद्यमशीलता भनेकोलाई प्राथमिकतामा राखेको छ र नेपालमा मात्र ग्लोबली हो। एमआइटीको एउटा रिसर्चले के देखाएको छ भने अब त्यहाँको विद्यार्थीहरूले 20% विद्यार्थीले उद्यमशीलता र अन्टरप्रेनरसिप चाहिँ हाम्रो करियर पाथ देख्न थालेको छ अरे।
हो, अब जागिरभन्दा पनि उद्यमशीलतामा बढी सोच।
र नेपालमा त हामीले गर्नु पनि छ, किनभने जागिर धेरै छैन, हामी उद्यमी हुनुपर्ने बाध्यता हो भने अब चाहिँ यो अवसर हो भनेर अगाडि बढाउनु पर्ने भएको छ।
जागिर खोज्न, जागिर खानुभन्दा जागिर क्रिएट गर्न चाहिँ सजिलो छ, तर बाटो सही पहिलाइयो भनेदेखि।
हजुर, एक्ज्याक्टली। त्यसै कारणले पनि हामीले आइडिया स्टुडियो अहिले प्रत्येक कलेजेसहरूमा इन्क्युबेसन सेन्टरको स्थापना गर्ने भनेर अगाडि बढेको छौँ।
ए
फ्याकल्टीहरूलाई अलिकति कसरी फ्याकल्टी फाउन्डर्स हुन्छ भन्ने क्रिएट गर्ने लागि परिरहेको छौँ। त्यसै गरेर प्रभु ब्याङ्क र अन्य ब्याङ्कहरूसँग जोडेर हामीले कसरी यो वित्तीय साक्षरता र वित्तीय पहुँच पुर्याउने भन्ने काम गरिरहेको छौँ। र नेपाल सरकारसँग पनि हामी नजिक काम गरेर कसरी कस्तो टाइपको पोलिसी बनायो भने चाहिँ यो सम्पूर्णलाई नेपालमा एउटा सपना देख्नु सक्ने एउटा थलो क्रिएट गर्न सक्छ भनेर यो सानो अभियानमा लागि परिरहेको छौँ।
सिजन 8 मा आइपुग्नुभयो होइन? सिजन 8 मा के छ?
धेरै नौलो कुराहरू छ र
मैले आइडिया स्टुडियोको पेजमा देखिरहेको थिएँ, छिटै हामीले हेर्न पाउँछौँ।
आउँदैछौँ। हामी अर्को हप्तादेखि आउँदैछौँ शिलापत्रको प्लेटफर्मबाट र आइडिया स्टुडियो प्लेटफर्मबाट।
यसको विशेषता के छ ठ्याक्कै भनिदिनुहोस्।
यसपालिको विशेषता म्याक्सिमम् रिटर्न माइग्रेन्टहरू हुनुहुन्छ र म्याक्सिममको पढाइ लेखाइबाट नै सुरु गर्नुभएको छ र अब नेपाल नलेज इकोनोमीमा अगाडि बढ्दैछौँ र उहाँहरू प्र्याक्टिसनर मात्र होइन, उहाँहरू एजुकेटर पनि हुनुहुन्छ र उहाँहरू मेन्टर पनि हुनुहुन्छ।
ए
त्यसै कारणले यो बिजनेस जो जसले बिजनेस सुरु गर्नुभएको छ यसपालि धेरै सोचेर गर्नुभएको छ र धेरै समय सन्दर्भिक छ र नेपालले मात्र नभएर विश्वमा पनि केही कन्ट्रिब्युट गर्न सक्ने आइडिएटर्सहरूको जमत छ। र आइडियाभन्दा पनि मातृकाजी मलाई मनपर्ने आइडिया पछाडिको व्यक्तित्व हो र उहाँहरूको सङ्कल्प र त्यो एनर्जी यसपालि अलिक बढी नै छ र उहाँहरूले पैसा लगानीको सोचेको छैन।
ओ
उहाँहरूले खोज्ने लगानी भनेको चाहिँ हामीलाई मेन्टरसिप चाहियो, हामीलाई कोच चाहियो, हामीलाई मार्केट चाहियो, हामीलाई एक ठाउँमा बसेर हाम्रो कुराहरू सुन्ने थलो चाहियो,
त्यो माग बढी छ।
त्यो माग बढी छ। त्यसै कारण त्यही मागको लागि आइडिया स्टुडियो एउटा प्लेटफर्म हो, त्यसमा तपाईँ पनि जोडिनु भएको छ र धेरै साथीहरू जोडिनु भएको छ। मेरो पुनः एकचोटि आठौँ सिजनसम्म पुर्याउनेमा सहयोग गर्नुभएकोमा सम्पर्कलाई धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरू प्रत्येक व्यक्तित्वको जिन्दगीसँग हामी जोडिनु पाएकोमा हामी आफूलाई पनि गौरवान्वित महसुस गरेका छौँ।
यसमा समावेशिता, सहभागितामूलक भन्ने शब्द पनि जोडिएको छ क्या, अलिकति भनिदिनुहुन्छ?
यसपालि चाहिँ किनभने तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो, मैले छुट्याए जस्तो लागेको थियो। जबसम्म डाइभर्सिटी र इन्क्लुजन हुँदैन कुनै पनि बिजनेस सस्टेन हुँदैन। त्यसै कारणले पनि यसपालि हामी दलित लाइफ म्याटर्स एलायन्ससँग हामीले जोडेर चाहिँ कसरी पिछडिएको भन्छौँ हामी, त्यो पिछडिएको शब्द मलाई मन पर्दैन, जसलाई चाहिँ अवसर पाइरहेको थिएन,
हो।
जसलाई अलिकति नलेजको पहुँच पुगेको थिएन र फाइनेन्सको पहुँच पाएको थिएन, मेन्टरसिपको पहुँच पाएको थिएन, त्यसकोहरूको लागि चाहिँ हामी तेस्रो लिङ्गी भन्छौँ, त्यो शब्द पनि राइट होइन जस्तो लाग्छ मलाई हो। हाम्रो जनजातिको पछाडि भन्छौँ, त्यो पनि राइट होइन जस्तो लाग्छ। हाम्रो दलित भन्छौँ, जे जति भए पनि कुनै पनि नेपालीहरू त्यो जुन पहुँच पाउनु पर्ने थियो त्यो नपाउनेहरूलाई पनि यसपालि अलिकति प्राथमिकता दिएर ट्राई गरौँ न भन्ने एउटा जुन हामीले अभियान चलाएका थियौँ, धेरैजना आउनु भएको छ। धेरैले एउटा आइडिया स्टुडियोलाई चाहिँ डाइभर्सिटी र इन्क्लुजनबाट पनि हामीले बिजनेस सुरु गर्नु सक्ने रहेछ भन्ने थलोको रूपमा हामी जोडिनु पाउँदाखेरि हामी आफूलाई पनि खुसी लागेको छ। र जबसम्म डाइभर्सिटी र इन्क्लुजन समावेशिता हुँदैन, न संस्था टिक्छ, न सरकार टिक्छ, न बिजनेसै टिक्छ।
हो हो। अन्तिममा छौँ डाक्टर छिरिङ, अन्तिममा चाहिँ अब अलिकति यो पछिल्लो अवस्थालाई युवासँग जोड्न मन लाग्यो मलाई होइन।
हजुर हजुर
भदौ 23 को विद्रोह, 24 को विध्वंस, त्यस पछाडि आम नेपालीमा छाएको निराशा, त्यसमा पनि युवा पुस्तालाई जोड्दाखेरि युवा पुस्तामा छुट्टै खालको निराशा छ, नयाँ निराशा, पुरानी निराशा तर त्यो अपडेट भएर आए जस्तो निराशा छ होइन। अब त्यसपछि युवाहरूमा चाहिँ झन् ठुलो आशाको खडेरी आयो भन्ने पनि देखिन्छ क्या। छोटकरीमा यही बिचमा पनि उठ्न, फुल्न, सुवास छर्न, अघि बढ्न युवाहरूलाई कसरी प्रेरित गर्नुहुन्छ अन्तिममा?
जुन रिभोल्युसन अर इभोल्युसन भन्छु म, जुन युवाहरूले फ्रस्ट्रेसन आफ्नो देखाउनु भयो, आफ्नो निराशापन, खासमा मातृकाजी कति चिजहरू हामीले त्यो एक्सन नलिँदाखेरि हाम्रो भाइ बहिनीहरू बाटोमा निस्किनु पऱ्यो। यो व्यथिति तपाईँ हामीलाई पनि थाहा थियो नि, तर हामीले आफ्नै तरिकाले गऱ्यो होला।
थाहा थियो, हो।
तर उहाँहरूले गराइमा एउटा मलाई यो खुसी के लागेको छ भने दुःख धेरै लागेको छ।
हो।
उहाँहरू आउनु पर्यो, उहाँहरू पढाइमा हुनुपर्ने, जागिरमा हुनुपर्नेहरू बाटोमा निस्किनु पर्यो होइन, निराश बढी भएर, फ्रस्ट्रेसन बढी भएर, र उहाँहरू आउनु नपर्ने थियो तर आउनुभयो। र त्यसले एउटा चाहिँ नेपालमा नेपालप्रतिको चेतनाशील र पोलिटिक्सप्रतिको चेतना बढेको छ भन्ने कुरा एकदमै भान भयो।
हो।
अबको युवाको कुरा सुन्नुपर्छ भन्ने कुरा त सबैले थाहा पायो नि।
युवाले पनि निहालेको छ है भन्ने कुरा।
एक्ज्याक्टली, उहाँले निहाल्ने मात्र होइन,
अब त निर्णायक हुनेसम्म पनि हो।
निर्णायक सम्भावसम्म हामी पुग्न सक्छौँ। हामी उहाँहरूलाई त्यो दिने रेडी छ कि छैनौँ त?
हो।
हामी पुस्तान्तरण भन्छौँ नि, उहाँहरू रेडी हुनुहुन्छ।
गफैमा मात्रै छ पुस्तान्तरण।
एक्ज्याक्टली, त्यसै कारणले पनि निराश त्यो विध्वंसमा जुन घटना घट्यो प्राइभेट सेक्टरमा यता जे जति भयो त्यो बनाउला रे, तर सबभन्दा निराशा चाहिँ मलाई अझै पनि सानो अलिकति मलाई कन्सर्न लाग्ने, म आफूलाई पनि गाह्रो हुने चाहिँ युवाहरू युवा बिचमा त्यो इगो नराखोस्, ईर्ष्या नजागोस्।
हो।
हामी जेनजीको मुभमेन्ट थिएन, त्यो नेसनल मुभमेन्ट थियो, त्यो उहाँहरू त पात्र मात्र भइदिएको थियौँ।
हो।
र अबको जमाना भनेको चाहिँ उहाँहरूले न्यू अर्डर खोजिसक्नु भएको छ।
हो।
हामी रेडी छौँ कि छैनौँ? सरकार, प्राइभेट सेक्टर, एजुकेसन सेक्टर, सबैजना हामी उहाँहरूलाई नै भन्ने धेरै भयो कि अब सुन्नुपर्ने बेला भयो, बाध्यता भएर फेरि बाटोमा पुग्नु नपरोस्।
एक्ज्याक्टली। हो।
र निराशको साथ आशा पनि धेरै पलाएको छौँ धेरै ठाउँमा। अब चाहिँ एकाउन्टेबिलिटी भने के हो त, ट्रान्सपेरेन्सी भने के हो भन्ने कुरा त भाइ बहिनीले के भन्यो भने हामी तपाईँहरूको छ नि क्लोजली हेरिरहेको छौँ ल।
हो।
अब चाहिँ मेरो बाउले मूर्ख त बनाउनु भयो होला तपाईँहरूले आफ्नो अपर्च्युनिटी क्रिएट गर्नको लागि, तर हामीले चाहिँ बनाउनु कोसिस नगर्नुहोस्, किनभने उहाँहरूको इन्फर्मेसन भनेको त सांसारिक इन्फर्मेसन छ उहाँहरूलाई,
त्यो जनाउ हो एउटा। हो। हो। अबदेखि खराब कर्म नगर्न, गल्ती नगर्न राजनीतिक दलहरू, नेतृत्वहरू होइन, जिम्मेवार प्राप्त व्यक्तिहरू तयार छन् कि छैनन् भन्ने कुरा हो।
त्यो सबैको लागि।
हो डाक्टर छिरिङ, हामी अन्तिममा आइपुग्यौँ।
हजुर
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी यात्रा अझै सफल रहोस्, शुभकामना।
मातृकाजी, मलाई यो मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण एकचोटि नेपालमै केही गर्नु सकिन्छ र नेपालमा मात्र होइन नेपालीहरू संसारमा जहाँ पुगेर पनि केही गर्नु सक्छ भन्ने क्षमता हामीले देखेका छौँ। यो आशा र यो विश्वासको साथ यो मौका दिनुभयो, सम्पूर्णलाई एकचोटि नमस्ते भन्न चाहन्छु। नमस्ते, Thank you very much.
हस्, thank you. आजको शुक्रबारलाई अघि पनि हामीले भन्यौँ, अलिकति युवा आशा, युवामा लगानी, स्वदेशमै सम्भावना, विदेश फर्केकाहरू पनि फर्किन सक्ने बाटो लगायतका कुराकानी गर्ने कोसिस गऱ्यौँ। केही उहाँले भनौँ न नेपालको समृद्धिको सम्भावनाको बारेमा पनि आफ्नो अनुभव मिसाइदिनु भयो। तपाईँलाई पक्कै आजको एपिसोड अलिकति फलदायी भयो भन्ने आशा गर्दै हामी सप्ताहन्तमा पनि छौँ। भोलि हामी आउँदैनौँ, आइतबार फेरि नयाँ जोस, नयाँ ऊर्जा र नयाँ साताको सुरुवात गर्न तपाईँले सुन्न चाहेका, हामीले सुनाउन चाहेका विषयवस्तुको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँ एनपिएल कहाँ हेर्ने भन्ने सोचमा हुनुहुन्छ भनेदेखि कान्तिपुर म्याक्स यो जानकारी फेरि पनि दिउँ। आज एउटा मात्रै खेल हुँदैछ र अर्को हप्ता भेट्ने बाचा गर्छौँ र बिदा चाहन्छौँ। नमस्ते।